दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा टोक्ले र भुन्टीको ससुराबा माथि भुन्टीलाई हेर्न जाँदाखेरि कोठामा बालकुमारी र भूमिका अचेत अवस्थामा लडिरहेको देखेर उनीहरू तीनछक्क परेका थिए। त्यसपछि दर्शकवृन्द, भुन्टीको ससुराबाले छिटोभन्दा छिटो पुलिसलाई खबर गर्नुपर्छ भनेर फोन गर्न मात्र लागेका हुन्छन्। तर टोक्लेले पुलिसलाई फोन गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ, अहिले हामीहरूले नै यो कुराहरू मिलाउन सके राम्रो भनेर भनेका हुन्छन्। त्यतिकैमा भुन्टी पनि त्यहीँ आइपुग्छिन् र आफ्नो सासू र नन्दलाई त्यसरी भुइँमा मुखबाट फिच काटेर लडेको देखेपछि उनी पनि दुवैजनालाई उठाउन भनेर नजिकमा जान खोज्छन्। तर टोक्ले र ससुराबाले नजिक जान दिँदैनन् र यस्तो बेलामा नजिक गए आफै नै फसिन्छ नानी भनेर उनीहरूले भुन्टीलाई सम्झाएका छन्। निकै बेर भुन्टीले जिद गरेपछि टोक्ले र ससुरा बुवा भएर भूमिका र बालकुमारीलाई अस्पतालतिर लगेका हुन्छन्। यतापट्टि बिचारा भूपेन्द्र गाउँमा भुन्टीलाई नभेटेपछि उनी घर फर्केका छन्। घर फर्केर भूपेन्द्र आफ्नो कोठामा भुन्टीको तस्बिरहरू हेरेर विगतका दिनहरूमा सम्झिँदै उनी आँखाबाट आँसु बोकेर रोइरहेका हुन्छन्। भूपेन्द्र अहिले पश्चातापमा जलिरहेका छन्। भुन्टीले पहिले भूपेन्द्रलाई गरेको शङ्काहरूमा त माया लुकेको रहेछ, तर त्यो मायालाई मैले कहिले पनि बुझ्न सकिनँ भनेर भूपेन्द्रले अहिले सम्झिँदै धुरु धुरु रोइरहेका छन्। यता पूर्णिमा पनि टोक्लेको याद र पर्खाइमा उनी पनि पागल जस्तै भएकी छिन्। खालि जति बेला पनि एकोरिएकी पूर्णिमा जहिले पनि टोक्ले आउने आशमा गाउँमा बसिरहेकी छिन्। दर्शकवृन्द, टोक्लेले भुन्टीको इलाजको लागि पूर्णिमालाई नभेटिकन घरबाट बेपत्ता भएर के उनले सही गरे होलान् त? आफूलाई लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।